अब हाम्रो यात्रा चाहिँ यो माथि अमृतेश्वर महादेवको मन्दिरतिर छ। अनि मेरो नानु अनि मम्मी। नानु, हामी कहाँ जान लाग्छौँ?
अमृत डाँडा।
मम्मी हाई भन्नु। त्यहाँ तल त्यो रोड छ, त्यो रोडबाट हिँड्दै हिँड्दै यहाँ माथि आइसक्यौँ। अझै धेरै डाँडोमा हिँड्नु छ। हामी हिँड्दैछौँ, धौ भइसक्यो हिँड्दा हिँड्दै। यस्तो जङ्गलहरू छ यहाँ पुरै, के केसका बकैनाका, पिलिपीका के केसका रुख छन्, बाँसका रुखहरू पनि छन्। अनि यस्तो छ यहाँ। पहिला पहिला हामी सानो हुँदाखेरि आउँथ्यौँ, अहिले त पुरै चेन्ज भएर रहेछ। म पनि आएको थिएन यहाँ, धेरै भएको थियो। यो डाँडोमा पहिला नाचो लगाउँथ्यो, तिजको नाचो। हामी तिजको नाच हेर्न यहाँ आउँथ्यौँ पहिला। आजभोलि त अब डेगमा नाच्छन्, घर घरमा तिज हुन्छ साथीहरू। अब अहिले त पहिला जस्तो तिज छैन। अनि अहिले चाहिँ यो डाँडोमा बरपिपलको रुख थियो पहिला, बरको रुख त अहिले पनि रहेछ। स्कुल छ क्या, एउटा सानो शिशु बाल शिक्षा पढाउने स्कुल छ कि क्या हो। सिसौको रुखहरू पुरै सुकिरहेको रहेछ, हेर्नु त यस्तो भइरहेको रहेछ। अनि हामी अब जाँदैछौँ, अझै माथि डाँडोमा रहेछ मन्दिर चाहिँ। मन्दिर भएको ठाउँमा त म पनि गएको छैन पहिला, कति पनि गएको छैन, आजै जाँदैछौँ। म तपाईँहरूलाई त्यही मन्दिरतिर लिएर जाँदैछु है त। यहाँ चाहिँ अमृत डाँडा चोक लेखेको साइनबोर्ड रहेछ। मैले यो पनि तपाईँहरूलाई देखाउनको लागि भिडियो गरिहालेँ। अब हामी पुग्न पुग्न लाग्छौँ। उ यहाँ माथि यो के अरे यो टावर छ, त्यहाँ नजिक पानी ट्याङ्की पनि छ। अनि त्यहीँ चाहिँ यो मन्दिर स्थापना गरिएको छ अरे। कस्तो छ, हामी त्यहाँ जाँदैछौँ। यहाँ हामी अब लगभग पुग्न पुग्न लागिसक्यौँ। अनि यहाँ जङ्गल रहेछ वरिपरि, अनि हल्का जङ्गल जङ्गलकै बिचमै रहेछ यो मन्दिर। यहाँ मध्यपश्चिम विश्वविद्यालयको बोर्ड पनि रहेछ। यो मध्यपश्चिम विश्वविद्यालय Graduate School of Science and Technology Yoga and Sports Academy अध्ययन अनुसन्धानका लागि संरक्षित क्षेत्र वीरेन्द्र नम्बर 11 भनेर लेखेको रहेछ यहाँ। अनि नमस्ते भाइजू, नमस्ते भन्नुहोस् नमस्ते। यो पहिलाको मन्दिर रहेछ। यो मन्दिर पहिलाको मन्दिर हो अरे साथीहरू, पुरानो मन्दिर यो। अनि अहिलेको चाहिँ नयाँ मन्दिर। यहाँ यो 3 तला बनाएको रहेछ। अनि यो बाहिरको त अझै भइसकेको छैन कि के हो। अझ हामी त्यहाँ जाँदैछौँ, त्यहाँ गएर देखाउँछौँ है त बाँकी।
फाइनल्ली साथीहरू, हामी यो मन्दिरमा पुगिसक्यौँ। यो मन्दिर त फिनिसिङ केही पनि भएको रहेनछ, मन्दिर मात्रै स्थापना भएको रहेछ। अनि हामी यहाँ पुग्दाखेरि सबैजना गइसक्नु भएको थियो। मन्दिरमा पूजा लगाइएको रहेछ उद्घाटनको लागि। त मन्दिरमा पूजा चाहिँ बिहान लगाइएको रहेछ। अनि पूजासुजा सकेर पण्डितहरू पनि गइसक्नु भएछ, यहाँको भक्तजनहरू पनि गइसक्नु भएको रहेछ। यहाँ चाहिँ केही समितिका मान्छेहरू हुनुहुन्छ। अनि अलिअलि कोही कोही चाहिँ छुटपुट मान्छेहरू आउँदै जाँदै गर्नुभएको छ। अनि यो हामीले तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ है त। यहाँको दृश्यहरू हेर्नु साथीहरू, कति राम्रो छ। यो यहाँबाट तल सुर्खेतको बजारहरू, फाँटहरू देखिन्छ, वरिपरि जङ्गल छ। यो चाहिँ पूजा लगाएको ठाउँ यहाँ देख्न सक्नुहुन्छ, मान्छेहरू हुनुहुन्छ। अनि यताको चाहिँ उहाँहरू समितिका मान्छेहरू हुनुहुन्छ, उपस्थितिहरू लेख्दै हुनुहुन्छ उहाँहरूले।
यसै यही शिवलिङ्गले चाहिँ हामीलाई चाहिँ अमृत वर्षाइदिनु भयो। अमृतेश्वर डाँडामा आएर अमृत वर्षाएर चाहिँ हामीले चाहिँ यही किसिमले हामीले चाहिँ मन्दिर बनाइयो। कसै राज्यको पैसा परेको छैन, अब राज्यको पैसा पर्नेवाला छ। अब चाहिँ सबै राज्यहरूको चाहिँ।
भिडियो कस्तो लाग्यो साथीहरू, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।